शान्तिपूर्ण निवेदनले काम नगरेमा भोलि क्रान्तिपूर्ण पनि यो अभियान क्रान्तिको रूप लिनेछ।
लघु वृद्धको यो जुन ब्याज दर छ, यो ब्याज दर कहिले नघट्ने पर्यो है। हामी तिरेर पनि कहिले ऋणबाट मुक्त नहुने स्थितिमा छौँ।
अहिले मेरा घरमा गार्ड राख्ने, भित्र बाहिर हिँड्न नदिने, यसका बाप गरी खाएको त होइन त।
नमस्ते भाइ, तपाईँको
हजुर नमस्कार।
सिओ भन्ने चाहिँ जो राष्ट्रिय गुन्डा, ऊ चाहिँ जो पैसा खान्छ महिनाको 55 लाख।
मान्छेलाई मर्न बाध्य गराउनुहुन्छ, जनता मरिरहेछन् गर्न बनाउनुहुन्छ भने हामीले केही अर्को विकल्प पनि रोज्नुपर्छ।
दिनाउदिन हामीलाई ब्याङ्कले टर्चर दिएको कारणले।
नागरिक बचाउ अभियन्ताले नेपाल बहुउद्देश्य सहकारी लिमिटेडमा ज्ञापनपत्र बुझाएको छ। आर्थिक मन्दीका कारण समयमा किस्ता तिर्न नसक्दा थप समयको माग समेत मागेको छ। लोन लिएको आधारमा घर जग्गा नै लिलाम हुने आत्मदाह गर्न बाध्य बनाउने गरी टर्चर नगराउन समेत माग गरिएको छ।
सकिएको मान्छेको पीडा बुझ्न गएको छ, सकिएको कोही पनि साथी हुँदैनन्, तर आज यो सबै सकिएको मान्छेहरूलाई एकजुट एउटा आशाको केन्द्र बन्न गएको छ। यहाँ गएर हेर्नु, जुनसुकै आमालाई हेर्दा आफ्नै आमाको अनुहार लाग्छ कहीँ यसरी।
आज यहाँनिर यो नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको मुनि बसेर तपाईँ बसिरहनु भएको छ नि, आज के को लागि आउनुभएको छ यहाँ?
हजुर हजुर, हामीले आज के छ भने यहाँ एउटा ज्ञापन पत्र बुझाउँदै कि सबैलाई समय थप होस् र कुनै पनि मानसिक तनाव नदिनुहोस् भनेर एउटा नम्र एउटा निवेदनका साथ शान्तिपूर्ण ढङ्गले हामी निवेदन दिन आएका छौँ। आज यो भोलि आजको यो शान्ति भनेर पनि त्यहाँ जानकारी गराइएछ।
भनेपछि तपाईँहरू यो एउटा के अरे राष्ट्र र धर्म संस्कृति नागरिक बचाउ अभियानमा तपाईँहरू पनि लागि पर्नुभएको छ।
हजुर हजुर,
यसमा भुइँ मान्छेको आवाज उठाउँदै हुनुहुन्छ।
के छ भने यो समस्या कस्तो छ भने सकिसकेको मान्छेको कोही साथी हुँदैन, तर उसको पनि सहारा बन्नु योभन्दा ठुलो धर्म कुनै हुन सक्दैन। आज सबैजना जो सकिएका छन् उनको लागि यति पनि गरिदिनु, एउटा उनको एउटा कत्रो ठुलो आशा आउँछ भन्ने कुरा त्यो अवस्थामा पुगेपछि मात्र थाहा हुन्छ क्या। कोही त्यो अवस्थामा पुगेको छ र उसलाई कसैले सहारा दिन्छ भने त्योभन्दा ठुलो कुरो कोही होइन। सकिएको मान्छेलाई हेर्दै मान्छे तर्केर भाग्छन्, गर्न छोडिदिन्छन्, तर आज एउटा आशाको केन्द्र बनेर त दबाबबाट लड्ने स्थिति त भयो, एउटा खडा हुने स्थिति त मान्छेको आएको छ। योभन्दा ठुलो धर्महरू कुनै हुन सक्दैन। यो अभियानले कुनै न कुनै विशाल रूप लिन्छ। आज हामी सानो भए पनि भोलि गएर यो अभियानले धेरै ठुलो रूप लिन्छ र धेरै मान्छेको यतिले भए पनि आशा भएको छ क्या। मान्छेको आज स्थिति छैन, कसरी बजारमा मार्केटमा कमाउने स्थिति नै छैन, जनसङ्ख्या बाहिर गएको गइछ, आय स्रोत घटेको घटैछ र दोस्रो तर्फमा यहाँ ब्याङ्कको ब्याजदर दिनानुदिन बढ्दैछ, यो सबैलाई थाहा छ। तर के भइरहेछ भने ब्याङ्कले आफ्नो भ्यालुएसन लगानी गर्ने बेलामा एउटा भ्यालुएसन, तर भोलि त्यसलाई असुली गर्ने बेलामा त्योभन्दा अन्डर भ्यालुएसन गरेर पनि आफ्नै मान्छेहरूलाई पनि अनैतिक तरिकाले पनि लिलामी गरिरहेछ, बेघर बनाइरहेछ। जब कसैले पनि कसैलाई बेघर बनाउन पाउँदैन र बेघर बनाउँछ भने सरकारले पनि हेर्नुपर्ने हो कि उसलाई कुनै अन्त घरको व्यवस्था गर, तब उसलाई बेघर बनाऊ। सरकारले आफ्नो जमिन आफ्नो निजी स्वार्थका लागि आज जसले सञ्चालन गरिरहेछ उनीहरूले आफ्नो केही स्वार्थका लागि त्यो जग्गा विदेशी संस्थालाई विदेशलाई कुनै न कुनै रूपमा बेचिरहेछ, त्यही चाहिँ आफ्नो जनताले नपाउने। बरु अन्त देऊ उनीहरूलाई कुनै व्यवस्था गर, होइन भने त आय स्रोतको व्यवस्था गर। यता आय स्रोतको व्यवस्थै छैन, यता कमाइको व्यवस्थै छैन, न कुनै यहाँको मान्छे स्टुडेन्ट बाहिर विदेश गएर सामान्य काम गर्दा पनि कति कमाउँछ भने यहाँ कमाइ छैन। यहाँ कमाइको व्यवस्था लगाउँ, कसरी हुन्छ व्यवस्था लगाउँ। देशको स्थिति खडेरीमा गइरहेछ, सबलाई थाहा छ, तर तैपनि यो समस्यालाई बुझेर सरकारले किन पहल नगरेको? के स्वार्थ छ सरकारको कि सरकारै त सहकारीसँग संलग्न छ? यो कुराको विश्लेषण होस्।
जस्तै नि यतिखेर ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि यो ज्ञापन पत्रमा चाहिँ के लेखिएको छ?
ज्ञापन पत्रमा यही लेखिया छ कि हो हामीलाई एउटा समय दिनुहोस्, सबै माहौल परिस्थिति यस्तो छैन, सहकारी त घाटामै छैन नि, सहकारी दिनानुदिन ब्याज भनेर हर्जना भनेर फाइदामै छ।
तपाईँले यो ज्ञापन पत्र चाहिँ के को लागि दिँदै हुनुहुन्छ?
ज्ञापन पत्र हामीले यही भन्दैछौँ कि अहिले समय दिनु, अहिले त कसैलाई पनि मानसिक तनाव नदिनु, लिलामी पत्र नगर्नु, हो परिस्थिति सुध्रिन्छ, केही न केही माहौल बन्छ, अहिले समय थप गरिदिनु भनेर हो। र यदि तपाईँले मानसिक तनाव दिन, यही जानकारी एउटा शान्तिपूर्ण ढङ्गले गराउन यो पत्र दिएको।
तपाईँहरू के को लागि आउनुभएको छ यहाँनिर?
तर हामी यो अभियानमा नमस्ते है सबैलाई, पहिलो चाहिँ अब यो मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो चाहिँ नागरिक बचाउ अभियान जुन छ है, यसले गर्दा चाहिँ हामीलाई धेरै महिलाहरू घर घरमा हामी पीडित भएका छौँ। किनभने आज हाम्रो कमाउने बाटाहरू सुकेका छन्, थाकेका छन्। आज हाम्रो आय स्रोत कम भएको कारणले हाम्रो स्थिति अलिक कमजोर भएको घरको परिस्थितिलाई नबुझेर उनीहरू दिनौँ दिन हाम्रो बच्चाहरूदेखि लिएर हाम्रो घर समाजमा हामीलाई चाहिँ जुन समस्या दिएको छ, यो अभियानबाट चाहिँ हामीलाई पनि राहत होस्। किनभने हाम्रो समस्या बुझ्नुहोस्, सरकारले बुझ्नुपर्ने हो यो खास गरी है। अनि अब भनेदेखि हामीलाई दिनौँ दिन यो मारमा परेको हुनाले हामी यो अभियानसँग जोडिएका छौँ है। यो अभियानको माग भनेको थियो राज्यसँगको, सरकारसँगको।
तपाईँ जस्तै आज यहाँ ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ, के को लागि बुझाउँदै हुनुहुन्छ यहाँ?
यो अब शान्तिपूर्वक तरिकाले के छ भने अब हामीलाई समय दिनुहोस्। जस्तो अब लिलामीको कुराहरू छ, जुन कालो सूचीका कुराहरू छन्, यस्तै जुन टर्चरहरू तपाईँले दिनुभएको छ, यसरी दिनादिन घरमा गएर तपाईँले टर्चर नदिनुहोस् भन्ने तरिकाले शान्ति त्यही हजुर।
त्यही हिसाबले तपाईँले दिनुभएको छ। र आज यो नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा तपाईँ आउनुभएको छ, यहाँनिर आज ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ किनकि आफ्नो धन सम्पत्तिको रक्षाको लागि।
हजुर।
आमा के भन्नुहुन्छ तपाईँ? तपाईँ के को लागि आउनुभएको छ तपाईँ? होइन, तपाईँ आज यहाँ आउनुभएको छ
भन्नु उहाँ सोध्नु न यता।
बहुउद्देश्य सहकारी लिमिटेडमा तपाईँ एउटा ज्ञापन पत्र बुझाउन आउँदाखेरि के को लागि दिनुभएको छ तपाईँ?
यो पीडित ऋणीहरू, कुनै किसान मजदुर, कुनै व्यापार व्यवसाय गर्ने मान्छे कोही पनि हठात उसको कालका मुखमा नजाउन् भनेर हो क्या हामी।
त्यसको लागि तपाईँ ज्ञापन पत्र यहाँ बुझाउनु भएको छ।
हो
यो खास गरी पहिले अब सहकारीमा ऋण लगानी गरेको छ होइन, अब त्यो तिर्ने बेलामा चाहिँ अब निकै गाह्रो भयो आर्थिक मन्दीको कारणले होला सायद होइन।
हो हो हो
तर अब तपाईँहरूले यो आवाज उठाइन रहँदाखेरि यो आज ज्ञापन पत्र बुझाइसक्नु पनि भएको छ, के यसको सफलता मिल्छ?
हजुर, पक्का मिल्छ, पक्का मिल्छ भन्ने कुरा चाहिँ एउटा नजिरमै हो। मैले एनआइसी ब्याङ्कले गार्ड मेरोमा राखेको हो, धेरै धेरै पहिलादेखि नै यो काम भइरहेको रहेछ। उसलाई अप्ठ्यारो भएर, सरम भएर, लाज भएर कतिपय व्यापारीहरू, व्यवसायको मान्छेहरू भन्दो रहेनछन्। तर मलाई चाहिँ जो लाज भएन त मैले मेरो चाहिँ जो 1 करोड पैसा खाएको छ भने 10 करोड प्रोपर्टी राखेको छु मैले। नियमअनुसार सिस्टमले लिलाम गरेर लि भनेर चाहिँ मैले पहिले थिचिसकेको छु। अनि भनेर मैले प्रतिकार गर्ने भएँ। प्रतिकार गर्दा त त्यो गार्ड कुट्ने काम मात्रै हो, त्यो गार्डभन्दा सानो मान्छे छैन। त्यो गार्ड रिक्स मोलेर त्यो जो बिचरा दिनको 500 रुपियाँ खाने मान्छेलाई त सुरक्षा गर्ने त हामी नै हौँ नि त, हामी नै सुरक्षा गरेका हौँ। अनि त्यो गार्डलाई चाहिँ जो हामीले नै सुरक्षा, मैले आफै सुरक्षा दिएर, मैले सुरक्षा दिएर राखिएर हिसाब किताब अब योसँग म गर्नु पर्यो भनेर मैले प्रोसेस चलाएँ। पत्रकारहरू जे होस् मलाई नगरपालिकाले साथ दियो, वाणिज्यले साथ दियो, बार एसोसिएसनले साथ दियो, यो गलत काम हो भनेपछि मैले चाहिँ जो अदालतमा, जिल्ला अदालतमा स्टे अर्डरमा मुद्दा चलाएँ। अदालतमै चाहिँ जो हिसाब गर्दा त्यस दिनसम्मको चाहिँ जो हिसाब लेनदेन गर्दाखेरि मेरो 3,72,000 रुपियाँ मेरो फिर्ता गर्यो यो एनआइसीले, ब्याज बेसी गएको रहेछ त्यति।
भनेपछि यो नेपाल बहुउद्देश्य सहकारी लिमिटेड जस्ता सहकारीहरू अरू पनि बन्द गर्नु पनि पछि हट्नुहुन्न तपाईँहरू अब
होइन, हामी त जुनसुकै ब्याङ्क, अपराध गर्ने ब्याङ्क होस् कि व्यक्ति होस्, यो अभियानले त सबैलाई नभए चाहिँ जो कोही यहाँ चाहिँ जो सम्पत्ति पनि पास गराउने अनि ऋण पनि चाहिँ दिने कस्तो त भन्दाखेरि 1 लाख रुपियाँ खाएको 3 महिनामा 2 लाख लिने त्यस्तो पार्टी पनि छन् नि त यहाँ, 3 महिनामा डबल हुने।
सबैले। हुन्छ, हस्, हामी फेरि जोडिन्छौँ।
ल।
यतिखेर नागरिक बचाउ अभियन्ताले देशव्यापी सहकारी पीडितको आवाज उठाइरहेका छन्। विभिन्न ब्याङ्क सहकारीबाट लिएको ऋण समयमा तिर्न नसक्दा नागरिकको घर घर गएर रेखरेखी पारेपछि दुर्गा प्रसाईले भुइँ मान्छेहरूको आवाज बनेको छ। दुर्गा प्रसाईले देशव्यापी युवा दशरा तयार गरेर विभिन्न ब्याङ्क सहकारीमा सहकारी पीडितहरूको आवाज राख्दै आएको छ। आज झापा जिल्लाको दमक नगरपालिकामा रहेको नेपाल बहुउद्देश्य सहकारीमा पनि ज्ञापन पत्र बुझाएको छ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भोइस नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र भोइस नेपाल टिभीलाई पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको बसीबाट बिदा हुन चाहन्छु। नमस्ते।